यो छ्याउ याङबेन भन्छ कि, यो भाग गीत पनि छ नि त, याङबेनमा रक्ती मिसाउने भनेर।
याङमेन हो। ए
हाम्रोतिर चाहिँ अहिले यो 7000 छ किलोको।
किलोको जङ्गलमा पाउने भन्नुहुन्छ फेरि, अनि के यो त?
हजुर। अनि यो त जङ्गलमा त पाउने, सबै जङ्गलमा पाउने हो कि, तर जङ्गलमा पाउने पनि दाम हुन्छ नि त।
हजुर हजुर दिदी नमस्ते, हजुरको शुभ नाम के होला?
नमस्ते टेसीदिले, मेरो नाम सोनु भोटे।
हजुर, कहाँबाट हजुरलाई यो चिजहरू अलिक फरक फरक देखिरहेको छु, के के छ हजुरसँग यो?
मसँग अहिले भएको चाहिँ यो कालो बेसार भयो।
हजुर के हो यो?
कालो बेसार
साँच्चै नै कालो बेसार हो दिदी हो?
हो नि, यो कालो बेसार हो।
ए यो कहाँ फल्ने रहेछ यो?
यो हाम्रो सङ्खुवासभामा फल्छ,
यो सङ्खुवा सभाको कालो बेसार यो।
सङ्खुवासभाको कालो बेसार हो यो।
हजुर,
फल्नु चाहिँ अब अन्त नि फल्छ होला, तर यो चाहिँ सङ्खुवासभामा फलेको अहिले चाहिँ भइरहेछ।
खेती धेरै भइरहेछ। ए कालो बेसार होइन त?
हजुर, कालो बेसार।
हजुरलाई बेसार त हामीले पहेँलो सुनिराखेका थियौँ, यो त कालो भन्नुभयो।
यो पहिलो बेसार यो छुट्टै भयो, तरकारीहरूमा हाल्ने भयो।
हजुर
यो भनेको चाहिँ एन्टी क्यान्सर क्या, यो क्यान्सर विरुद्ध फाइदा, एकदम फाइदा पुर्याउँछ।
हजुर, ए यसले फाइदा पुर्याउँछ। ए हजुर, ए
दबाईहरूको राजा भन्छ नि, यार्सा गुम्बा भन्ने जस्तै यो पनि एउटा एक प्रकारको औषधि हो, औषधिको राजा हो।
औषधिको राजा भयो यो होइन? कसरी पर्छ दिदी यो मूल्य?
यो अहिले चाहिँ यो हाम्रै बारीमा भएको कारणले हो, सुरु सुरु पनि भएको कारणले हो।
हजुर,
अहिले तत्कालको लागि चाहिँ यो हाम्रो किलोको 1500ले दिइरहेको छु मैले।
ए हजुरहरूको बारीमै फल्या भयो यो, आफ्नै उत्पादन होइन?
हो, आफ्नै मेरो सासूले पठाइदिनु भएको हो।
हजुर, धेरै उत्पादन गर्नु भएको छ कि?
अहिले अब सुरु बिस्तारै गरिरहेको छौँ, अलिअलि बजार मागेर अनुसारको गर्दैछौँ।
ए बजार माग हेरेर होइन? ओहो, कतिको पाइरहनु भएको छ यसको बजार?
यो अब प्रायः सबैलाई चाहिँ थाहा छैन, अब कोही थाहा हुनेले चाहिँ खोजी खोजी आउनुहुन्छ कालो बेसार।
हजुर, हो हजुर, अरू के छ दिदी हजुरसँग? अनि हजुरलाई मैले यो के हो यो गुन्द्रुक जस्तो देखेँ, के हो यो?
अरू यो छ्याउ भन्छ है नेपालीमा, अनि अब यो मौलिक भाषामा चाहिँ याङबेन भन्छ।
हजुर, ए गुन्द्रुक होइन यो?
यस्तो होइन नि यो गुन्द्रुक,
यो कहाँ के यो कसरी फल्छ त दिदी यो?
यो रुखमा फल्छ। यो च्याउ भने जस्तै यो च्याउकै प्रजातिमा पर्छ।
ए हजुर, ए हजुर, ए
यस्तो हुन्छ यो चाहिँ, यो छ्याउ याङबेन भन्छ कि, यो भाग गीत पनि छ नि त, याङबेनमा रक्ती मिसाउने भनेर।
याङमेन हो। ए यसमा चाहिँ भनेपछि यो के कस्तो परिकार छ खाने यो?
यो अब मासुसँग भयो भने मासुसँग, अब भेजिटेरियन हुनुहुन्छ भने यो चनाहरूसँग फ्राई गरेर खान मिल्छ, अचार जस्तै सादेर खान मिल्छ, पानीमा भिजाएर यसको रस खान मिल्छ।
मासुसँग बढी मिल्छ? हजुर, ए ए हो हो, बढी चाहिँ केमा प्रयोग गर्छन्, कुन समुदायले प्रयोग गर्छन् दिदी हो?
यो बढी चाहिँ राई लिम्बूले, राई लिम्बूहरूको टिपिकल खानामा पर्छ क्या यो चाहिँ
ए हो हो हो, ए मासुसँग बढी मिक्स हुन्छ होइन?
मासुसँग। अनि यो ससेस क्या आन्द्राभित्र हालेर ससेसको रूपमा एकदम खानुहुन्छ उहाँहरूको, राम्रो छ यो।
हजुर, ए यसको नि बजार राम्रो छ।
यो बाहिर युकेतिर हङकङतिर बढी जान्छ यो।
ए यो ओहो, त्यहाँ भए नेपालीहरूले खाने कि?
हजुर, एकदम जान्छ यो नेपालीहरूले, हाम्रो नेपालीहरू हुनुहुन्छ नि त।
ए हजुर हजुर, यसको चाहिँ बजार मूल्य कसरी छ दिदी हजुरहरूकोमा यो
यो हाम्रोतिर चाहिँ अहिले यो 7000 छ किलोको।
किलोको?
हजुर।
जङ्गलमा पाउने भन्नुहुन्छ फेरि, अनि के यो त?
अनि यो त जङ्गलमा त पाउने, सबै जङ्गलमा पाउने हो कि, तर जङ्गलमा पाउने पनि दाम हुन्छ नि त।
हजुर,
यो फेरि किलो बटुल्न पनि त टाइम लाग्छ नि यो।
हुन त यो किलो हुनु नि धेरै लाग्यो नि दिदी होइन?
अब अलि धेरै हुन्छ नि यो, 50 ग्राम छ।
एक किलो नि धेरै होला नि यो त। कति ग्रामको हो यो? ए 50 ग्रामको त यति छ भनेपछि त एक किलो त होइन?
हजुर, 50 ग्राम त यति छ।
ए ए भनेपछि 50 ग्रामको चाहिँ कति पर्यो?
50 ग्रामको मैले त अहिले सस्तै दिएको छु। अब मैले यो व्यापारको रूपमा भन्दा पनि सङ्खुवासभा जिल्लामा, सङ्खुवासभा जिल्लाको भोटखोलामा पनि यस्तो चिजहरू पाउँछ है भन्ने तरिकाले चिनाउनको लागि अनि मैले 280 मात्रै ल्याएको छु अहिले।
ए हजुर हजुर, चिनाउनुको लागि होइन? ए
अनि यहाँ अकबरे छ सङ्खुवासभाको, हेर्नु
ए यो नि अकबरे।
अकबर, यो डिफ्रेन्ट छ नि यता काठमाडौँमा पाउने र सङ्खुवासभाको कस्तो छ यो।
हजुर हो हो,
प्योर अर्ग्यानिक रैथाने, आगोमाथि सुकाएको सरङमा एकदम धुवा, हल्का धुवाको बास्ना आउँछ, एकदम पिरो छ, अर्ग्यानिक हो यो, रासायनिक पदार्थहरू युज नगरेको केही छैन यसमा।
सबै एउटै साइज जस्तो छ त है? ए हजुर, ए गाउँघरमै हजुरलाई? ए केही मिक्स छैन यसमा? पुगेकै छैन कि के दिदी त्यता रासायनिक विषादीहरू?
धौधौले हो, अलिअलि पुग्छ, तर हामी चाहिँ युज गर्दिनौँ। यो बयर भयो,
हजुर, बयर भनेको हामीले खान, ए के बनाउनु भयो बयरको?
बयर भनेको काँडादार हुन्छ नि खाने, त्यही यसको पाउडर। यो सरबत खान मिल्छ, यो सुगर प्रेसर भएकोहरूले, अनि अचारको रूपमा।
हजुर।
अब हामीले यो अरू अरू युज गर्छौँ नि, यो अमिलोहरू पानीपुरीहरूमा पनि एसिड जस्तो के केहरू युज गर्छौँ नि, तर होइन क्या, यो लोकल अर्ग्यानिक
हजुर। ए हो हो हो। ए अर्ग्यानिक यो चाहिँ अमिलो भयो।
अमिलो। यो मेलको चानो भयो। यो
मेल भनेको कस्तो?
मेल भनेको नासपाती जस्तै हुन्छ क्या, यत्रो यत्रो।
ए मयल गाउँघरमा मेल हो हो मेल
अब ठाउँ अनुसारको यो उच्चारण फरक, कोहीले मैल भन्दो रहेछ, कोहीले मेल भन्छ, हामी मेल भन्छौँ, यत्रो हो, यही हो।
हो। कालो पाकेको एकदम मिठो हुन्छ नि दिदी होइन?
अब यो तितौराको रूपमा युज गर्न मिल्यो।
ए
सुगर रोगीले यो मुखमा छुर्पी जस्तै चपाइराख्ने, हालेर हिँड्ने।
ए हजुर, यो कहाँबाट ल्याउनु भयो पनि सबै?
सङ्खुवासभा सबै मेरो यो सबै सङ्खुवासभा गयो।
ओहो, कसरी दिदी यो चाहिँ आइडिया कसरी खुल्यो हजुरलाई यस्तो चिजमा?
यो चिजमा चाहिँ हाम्रो भोटखोला गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ वाङचिदर लामा, यो रैथाने एग्री प्रडक्ट्स नेपालको सदस्य हुनुहुन्छ नि त, अनि उहाँले नै गरेर म यहाँ भेट भएको हो।
हजुर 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 हजुर। ए हो,
अनि यो भटमास पनि माथिकै हो, खैरो भटमास, 2400 मिटर समुद्र सतहदेखि 2400 मिटर माथि फलेको यो चिसो चिसो पानी चिसो हावामा एकदम राम्रो छ यो
ए भटमास, ए खैरो भटमास है। हजुर। यो कालो भटमास हुन्थ्यो, अलि अर्को सेतो सेतो हुन्थ्यो, त खैरो है।
खैरो, यो खैरो खैरो टाइपको
यो नि सङ्खुवा सभाकै हो। यो ढाँट्नु त भएको छैन।
सङ्खुवासभाकै हो सबै। यो ढाँट्दैन, यो त ट्राई गर्दा हुन्छ नि त, ल्याबहरूमा ढाँट्या छ भने एकदम आफ्नै उत्पादनहरू छ यो कतिपय।
हो। ए दिदीहरूको आफ्नै उत्पादन नै छ होला होइन कतिपय? हजुर।
योहरू मेरै यो सङ्खुवासभाकै हो सेतो फापर।
अनि यो सेतो फापर भन्नुभएको छ हजुरले।
यो सेतो फापर खाने बानी भएपछि चाहिँ फेरि अर्को मिठे चाहिँ मिठे नै हो, तर यो सेतो फापर यो हामीले
यो फापर नि धेरै थरीको हुन्छ होइन? हजुर। यो फापर चाहिँ के के को लागि प्रयोग गर्छौँ दिदी? हामीले के के खान मिल्छ यसबाट चाहिँ?
योबाट अब रोटी खान मिल्यो, अनि खोले खान मिल्यो, ढेँडो खान मिल्यो, फुलौरोहरू बनाएर खान मिल्यो, त्यो मिल्छ।
हजुर। यसको चाहिँ 260।
260 मात्रै हो यो।
हजुरलाई यो भटमासको चाहिँ
यो 320 केजीको, 1 केजी हो यो प्याकेट चाहिँ।
केजीको कि यस प्याकेटको? ए त्यति महँगो नि होइन रहेछ त होइन?
अनि यो त अब गाडी भाडा ढुवानी सबै गरेर।
हो हो हो। हजुरको त्यहाँ अरू बट्टाहरूमा नि के देखिरहेको छु नि दिदी, यो कहाँको हो यो नि?
यो बत्तिसाको धुलो हो यो।
हजुर
अब सुत्केरी मसला बनाउन मिल्छ, जाडो महिनामा जिउहरू दुख्दा ढाड दुख्दाखेरि यो पख्लाहरू भयो भने डायरिया खुन्नु सफा गर्छ यसले।
हजुर
यो बिखुमा भनेको यो अब नास कपट पर्दाखेरि, खाना नरुच्दा, यसो पोइजनहरू पर्दाखेरि हुन्छ नि यो, त्यो सङ्खुवासभाकै हो सबै यो
हजुर। यो सङ्खुवा सभाकै हो? भनेपछि हाम्रो यो के अरे आयुर्वेदिक औषधिको लागि होइन?
आयुर्वेदिक जडीबुटी। यो भेडाको घिउ, ए यो भेडाको घिउ भयो यो।
भेडाको घिउ। ओहो, यो भेडाको घिउ चाहिँ हजुरलाई यो धेरै थरी अहिले बजारमा ऊ भइरहेको छ होइन?
हजुर
के यो चाहिँ खतहरू हुन्छ नि, यो ठिक हुन्छ दिदी यसले?
हो, ठिक हुन्छ। यो ताजा ताजा खत, पुरानो चाहिँ भन्न सकिन्न, आगोले पोलेको, पानीले पिल्सेको, डन्डीफोरको, चायपोतोको दागहरू नयाँहरू
हजुर हजुर। ए
220। यो हलकुडा, ए हेर्नु न, यो निकै भइसक्यो।
दिदी अलिकति खोलाउँदा। ए भेडाको घिउ होइन त?
भेडाको घिउ, प्योर भेडाको घिउ हो यो।
ए
यो बट्टामा हालेर ऊ भएको मात्र।
कसरी पर्छ दिदी यो अनि?
यो त तोलाको हिसाबले जोखेर दिन्छ, ग्राम तोलाको हिसाबले।
तोला? ए
ए यहाँ
अब यति बट्टा लिनु पर्यो भने कति जति पर्छ होला यो बट्टा?
हजुर,
यति बट्टा लिनु पर्यो भने कसैले?
यो बट्टा लिनु पर्यो भने यो 1600 जति पर्छ।
हजुर 1600 जति।
हजुर।
यो अरू त्यो खतहरू बाहेक अरू केही प्रयोजनलाई नि काम आउँछ?
मान्छेले यो ग्लो आउनलाई फेसहरूमा यो र स्याफ्रुन मिसाएर लाउँदो रहेछ।
ए
यो स्याफ्रुन केसर, यो चाहिँ उता उम्ला जुम्लाको हो।
यो कहाँको हो दिदी?
यो चाहिँ हाम्रोतिर चाहिँ अहिले यो थालेको छैन।
ए छैन होइन?
यो चाहिँ उम्ला जुम्लामा चाहिँ सुरु सुरु खेती गर्न लागेको छ।
यो चामल नि देखिरहेको छु नि दिदी, यो चाहिँ के चामल?
यो सङ्खुवासभा जिल्लाको पाङठा भन्ने ठाउँको चामल हो।
हजुर हजुर
एकदम राम्रो लोकल चामल हो, माड आउने, यो पोलिस नगरेको, बच्चाहरूको लागि जाउलो खुवाउन, खिर खान, अनि हामी ठुलो मान्छेको लागि खानाहरू बिना फलेको चामल हो यो।
हजुर। यो रासायनिक मल विषादी बिना फल्या चामल कि के?
320।
यो केजीको कसरी पर्छ दिदी हो?
यो बाहिर त अलिक महँगै छ, मैले चाहिँ अहिले 220 ले दिइरहेको छु यो।
ए केजीको?
हजुर, केजीको।
हजुर। यो अलैँची नि देखिरहेको छैन।
अलैँची हो यो। यो म खोलेरै देखाउन चाहन्छु।
ए यो मेरै बारीको अलैँची, यो किनेको होइन।
ए आफ्नै उत्पादन हो यो?
ए
हजुर,
यो अझै यो म फ्रेस हो यो
पुरै भर्खर फ्रेस हो नि त दिदी हो? कति जति धेरै लाउनु भएको छ?
छ। हाम्रो त अलैँची खेती अब हाम्रो मेरो सासू ससुरोको
एकछिन।
मलाई यो 100 रुपियाँ जति दिनु, त्यो 300।
एकछिन।
एकछिन। ए आफै लाउनु भएको छ यो अलैँची नि?
हो यो मेरो, मैले त अब नला लाएको छुइनँ, सासू ससुरोको टन्नै हुनुहुन्छ मजाले, धेरै छ हाम्रो अलैँची बारी।
हजुर, जे होस् आफ्नै भएको हुन्छ त होइन? ए केजीको कसरी पर्छ दिदी अलैँची?
अहिले यो केजीको 3200 3000
ए केजीको।
केजीको।
अब यो चिजहरू चाहिँ हजुरलाई अब हाम्रो हेरिरहनु भएको दर्शकले चाहिँ, भिडियो हेरिरहनु भएको दर्शकले मन लाग्यो किन्न चाहनुभयो भने कसरी पाउन सक्नुहुन्छ?
हजुर, यो उहाँहरूलाई अब चाहेमा यो मलाई सम्पर्क गर्न सक्नुहुन्छ।
हजुर हजुर
म चाहिँ कपनमा बस्छु, आकाशेधारादेखि माथि यो कपन टार भन्ने ठाउँमा, अर्ग्यानिक फार्म हाउसदेखि नजिकै सेभेन समिट अफिसको छेउमा।
हजुर हजुर। ए हजुर, त्यहाँनिर स्टोर छ हजुरहरूको?
अनि मेरो नम्बर चाहिँ स्टोर चाहिँ मैले चाहिँ घरबाटै हो।
ए घरैबाट जे होस्।
हजुर, अनि यो सामानहरू चाहेमा मलाई सम्पर्क गर्न सक्नुहुन्छ।
हजुर,
मेरो नम्बर चाहिँ 9823514568।
यो नम्बरमा फोन गर्नुभयो भने भ्यालीभरि जता नि पाउनुहुन्छ, डेलिभरी नि गरिदिनुहुन्छ।
सोनु भोटे भनेर, हजुर सोनु भोटे हो भनेर भन्नुभयो पाउँछ, गर्ने हो, डेलिभरी गर्ने छ आफ्नै।
हस् हस्, thank you दिदी।
हस्, welcome.